रिसेन्ट नेपाल च्यानलमा स्वस्तिमा म्यामलाई स्वागत गर्न चाहन्छु।
Thank you very much.
लभ लभ लभको एक्टर हुनुहुन्छ सुरज पाण्डे सँगसँगै तपाईँको रोल छ। पहिलो क्वेसन तपाईँलाई सरासरै सोध्छु, लभ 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 तिनवटा लभ, एएए ट्रायल ए जस्तै लभ एलएलएल ट्रिपल एल जस्तै तपाईँको फिल्ममा लभ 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 मात्रै हो कि रियल लाइफमा पनि लभ लभ लभ?
भन्नाले धेरै लभ छ कि छैन भनेर सोध्न खोज्नुभएको?
त्यही सोध्नु।
ए होइन, आम त म्यारिड अब होइन, त्यो त्यस्तो हुनु पनि भएन होइन।
बिफोर म्यारिज
मेरो तर त्यस्तो बिहाभन्दा अगाडि पनि त्यस्तो लाइक डबल रिलेसनसिप त्यस्तो चाहिँ थिएन, त्यो हुनु पनि हुँदैन।
हुनु पनि हुँदैन पक्कै पनि।
फेरि हाम्रो फिल्ममा पनि it's not love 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 त्यो तिनवटा सँगसँगै तिनवटा लभ पर्ने होइन, स्टेजेस अफ लभ देखाउन खोजे हो दिपेन दाइले होइन। लभ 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 भनेर एकैजनाको तिनजनासँग लभ पर्ने त्यो चाहिँ होइन। फेरि
तपाईँको लभ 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 फिल्ममा क्यारेक्टर चाहिँ कस्तो छ?
क्यारेक्टर एकदम सिम्पल क्यारेक्टर, +2 सकेर बसेको एउटा केटीको क्यारेक्टर हो होइन। एकदम एम्बिसियस, लाइफमा के गरौँ होइन, लाइक छोरा र छोरीमा त्यो फ्यामिलीले डिस्क्रिमिनेट नगर्ने भएको भएर चाहिँ त्यो एउटा जुनुन लिएर बस्ने टाइप केटीको रोल छ।
अनि एक्टिङको कुराहरू गर्दाखेरि जस्तो तपाईँको पुरानो मुभीमा हेर्ने एक्टिङ र यता हेर्ने एक्टिङ कतै कतै सिमिलर हुन्छ?
अलिकति सिमिलर छ होइन। दिपेन्द्र दाईले चाहिँ तिमी जस्तो छौ क्यारेक्टर चाहिँ सम्म त्यस्तै राख भन्नुभएको थियो। मेरो फर्स्ट फिल्ममा पनि त्यस्तै नै थियो होइन, त्यही भएर सम्म अलिअलि चाहिँ दुइटै क्यारेक्टर रिजेम्बल गर्छ।
स्वस्तिमालाई भाउजू पनि भन्छन् सबैले, पछि क्वेसन सोधौँ।
हजुर।
स्वस्तिमा नै भनेर हलसम्म आउने दर्शकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यस्तो I don't consider, मलाई अहिलेसम्म चाहिँ त्यो मलाई नै फिल्म हेर्न आउने त्यो स्टेजमा त पुगिसकेको छुइनँ होला म होइन, बट स्टिल आउनुहुन्छ भने चाहिँ डिसपोइन्ट भएर चाहिँ जानु हुँदैन कोही पनि।
पक्कै पनि राम्रो तपाईँको अभिनय छ।
Thank you very much.
लभ लभ लभलाई हलमै गएर हेर्नुपर्छ, पक्कै पनि सबैले हेर्नुपर्छ, युट्युबमा पर्खेर बस्नु हुँदैन। फिल्मले सफलताको शुभकामना पनि दिन चाहन्छु रिसेन्ट नेपालको तर्फबाट।
Thank you very much.
हलमै गएर हेर्नु पर्ने कारण चाहिँ के छ फेरि एउटा मात्रै, युट्युबमा किन नपर्खिने?
अब यस्तो हो, युट्युबमा पर्खिनु भने तपाईँलाई लङ टाइमसम्म पर्खिनुपर्छ होइन, त्यही भएर फर्स्ट रिजन भनेको त हलमा गएर हेर्नुको मजा भनेको मेरो लागि त एज एन अडियन्स म कहिले पनि मलाई कुनै मुभी राम्रो लाग्छ भने म हलमा जस्तो इन्जोय चाहिँ म घरमा बसेर हेरेर कहिले पनि इन्जोय गर्दिनँ होइन। अनि अर्को कुरा भनेको हलमै गएर किन हेर्नुपर्छ भन्ने कुरा त मैले कसरी भन्न सक्छु। अब फिल्म राम्रो लाग्छ भने त अब कसैले अवेट गरेर बसिरहेको छ भने त हलमै गएर हेर्नु परेन अभियसली।
अनि हलमा गएर हेर्दाखेरि कोसँग गएर हेर्न सकिन्छ बढी जस्तो? अब लभ क्रस लिएर जाने कि लभ लिएर जाने कि गर्लफ्रेन्ड लिएर जाने कि?
ए अब त्यो क्रस त अब मान्ने, सबैको क्रसले मान्छ भन्ने पनि छैन नि त होइन सँगै फिल्म हेर्नु जानलाई। तर योसँग हेर्न जाने भन्दा पनि एकदमै हाम्रो फ्यामिली त्यो हुन्छ नि, फ्यामिलीसँग हेर्न नमिल्ने त्यस्तो मुभी होइन, जोसँग गएर हेर्दा पनि हुन्छ, बच्चाले हेर्दा पनि हुन्छ, बुढाले हेर्दा पनि हुन्छ, आफ्नै फ्रेन्ड्सहरूसँग गएर हेर्दा पनि हुन्छ, जोसँग हेर्न गएर पनि हुन्छ।
एज अ फ्यामिलियर मुभी बनाएको छ होइन।
हजुर
हाम्रो सुरज सर हुनुहुन्छ डेब्यु एक्टर।
हजुर हजुर।
सुरज सरसँग काम गर्दाखेरि तपाईँलाई कतै कतै नराम्रो फिल त भएन?
नराम्रो त मलाई किन
अनकम्फर्टेबल फिल,
अनकम्फर्टेबल फिल भएन, किनकि हामीले एकैचोटि सेटमै गएर त हाम्रो एक्सन भएको होइन होइन। We been like त्यो वर्कसप त हाम्रो 1-2 महिना अगाडिदेखि नै, फिल्म सुटिङ हुनुभन्दा 1-2 महिना अगाडिदेखि नै वर्कसप भयो होइन। We been knowing each other एकदम पहिलादेखि नै, त्यही भएर त्यस्तो त्यो अप्ठ्यारो त भएन।
फ्यामिलियर फ्रेन्ड जस्तो भएर काम गर्न पाउनु।
हजुर एकदम।
अनि सुरजको एक्टिङलाई कसरी तारिफ गर्नुहुन्छ?
एक्टिङलाई त तारिफ हुन ल, सुरजले एकदम गजब एक्टिङ गर्छ, म त्यस्तो त्यो फेक तारिफ गरेन होइन। He has to improve a lot, अझ पनि उसलाई त्यो स्पेस छ के इम्प्रुभ गर्नको लागि, but he has tried a lot. एकदमै हार्ड वर्किङ मान्छे छ होइन, एकदम डेडिकेटेड मान्छे, त्यही भएर उसले he has given his 100%, तर अझै पनि स्पेस छ उसको लागि एक्टिङ सुधार्नको लागि चाहिँ।
सुटिङ पिरियडभन्दा अगाडि सुरजलाई भेट्नु भएको थियो?
मैले वर्कसप भयो भने मैले अभियसली भेटेन होला, वर्कसपभन्दा अगाडि एकचोटि मात्रै भेटेको थिएँ उसलाई।
वर्कसपभन्दा अगाडि भेट्नुभयो अनि त्यो बेलाको उसको वेट
होइन, त्यो वेट लस हुनुभन्दा अगाडि चाहिँ भेटेको थिइनँ मैले।
भनेपछि अलिकति स्लिम भएपछि मात्रै भेट्नु, आफू जस्तै भएको बेला भेट्नु।
हजुर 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 हजुर
दिपेन्द्र खनाल, दिपेन के खनाल भनेको नेपालको बेस्ट एक्टर डिरेक्टर हुनुहुन्छ। अनि उहाँसँग पनि तपाईँले काम पहिलोपटक नै गर्नुभयो।
हजुर।
दिपेन खनालसँग काम गर्दाखेरिको अनुभव सेयर गर्न सक्नुहुन्छ नि?
यस्तो भयो, दिपेन्द्र दाईसँग चाहिँ मेरो फर्स्ट काम नै हो, तर उहाँसँग मेरो काम गर्ने भनेर कुरा चाहिँ यो मुभीको लागि लाइक एकदम अगाडिदेखि, यो मुभीको सुटिङ स्टार्ट हुनुभन्दा अराउन्ड 6-7 महिना अगाडिदेखि नै कुरा भइरहेको थियो अगाडिदेखि नै होइन। अनि दिपेन दाई भनेको एकदमै humble, as a in person चाहिँ is very humble, एकदमै सफ्ट मान्छे होइन, धेरै नबोल्ने, एकदम त्यो इन्टु the point मात्रै कुरा गर्ने टाइपको मान्छे हुनुहुन्छ। रमाइलो भयो उहाँसँग काम गर्नलाई।
पोइन्टमै कुरा गर्ने मान्छे धेरै नबोल्ने मान्छेसँग कसरी रमाइलो?
म लाइक डबल कुरा गर्ने, डबल फेस्ड मान्छे, त्यस्तो मान्छे मलाई मन पर्दैन होइन। त्यही भएर it's very nice. मलाई त्यो हुन्छ नि धेरै सबैजना अब बोल्दै नबोल्ने भन्ने पनि होइन नि त होइन। अब एज एन एक्टर घुसघुसे भएन, घुसघुसे भनेको लाइक बोल्दै नबोल्ने मान्छे भनेर अगाडि नबोल्ने पछाडि गएर घुसघुसाउने मान्छेलाई पो त्यो मन पर्दैन।
घुसघुसे भएन कता कता ब्याकबाइट गर्ने मान्छे चाहिँ मन पर्दैन।
डबल फेस्ड भएको मान्छे मन पर्दैन। बोल्दै बोल्नु हुन्न, लाइक बोल्दै बोल्नुहुन्न त होइन, बोल्नुहुन्छ एक्टर्सहरूसँग, अब हामीसँग काम परेपछि बोल्नु परिहाल्छ, त्यो चाहिने भन्दा बेसी बोल्नु हुँदैन, that's it.
Limited कुराहरूमा चाहिँ फोर्स गर्नुहुन्थ्यो होला पक्कै पनि।
हजुर हजुर
अनि सुटिङको एक्सपिरियन्स, हिमालतिरको सुटिङ गर्नुभएको थियो, कस्तो थियो एक्सपिरियन्स?
हजुर। एकदम रमाइलो भयो मुभी सुटिङ गर्दाखेरि। पोखरामा भन्दा पनि गोसाइकुण्ड त हिमाल साइडतिर चाहिँ गर्नु रमाइलो त भएन, त्यो टाइममा रमाइलो चाहिँ भएन। अहिले सोच्दाखेरि चाहिँ रमाइलो लाग्छ।
हामी पनि त्यहाँ घुम्न जाने एउटा सपना त छ, तर ब्याङ्क ब्यालेन्स नजा भन्छ होइन एउटा पोस्ट।
ब्याङ्क होइन, त्यो मनी डजन्ट म्याटर जस्तो लाग्छ ट्राभल गर्नलाई चाहिँ होइन। लाइक हुन्छ नि ब्याकप्याक गर्ने हो, हिँड्ने हो क्या ट्राभल गर्न भनेपछि।
अनि त्यहाँ गएर रोमान्टिक सिनमा रमाउँदाखेरि पक्कै पनि रोमान्टिक सिनहरू छन् होला, त्यतिखेर चाहिँ कतै कतै निश्चल सरलाई सम्झिनु भयो कि भएन?
हजुर हजुर हजुर। होइन, मैले रोमान्टिक सिन गर्दा म कहिले पनि त्यस्तो सम्झिनँ, कहिले पनि मुभीको एक्सन भइसकेपछि मैले कहिले पनि निश्चल हो भनेर मैले त्यो सम्झिनु हुँदैन पनि, सम्झिँदा पनि सम्झिनँ होइन। त्यो एक्सन भइसकेपछि मेरो दिमागबाट त्यो क्यारेक्टर डुबेर प्लस म त्यो सिचुएसन मात्रै सम्झिनुपर्छ।
क्यारेक्टरमा डुबेर काम गर्नु।
मैले निश्चललाई सम्झिन थालेँ, मेरो माइन्ड डाइभर्ट भयो भने चाहिँ एकदम गाह्रो हुन्छ। त्यो सुटिङको बेलामा चाहिँ होइन, अफ स्क्रिन लाइक अफ टाइममा चाहिँ एकदमै धेरै मिस गरेको थिएँ मैले, because त्यहाँ एकदमै नै गाह्रो भएको थियो मलाई बस्नलाई होइन। मलाई फोनमा कुरा, म फोनमा रोएको पनि थियो उहाँसँग कुरा गर्दाखेरि, एकदमै नै गाह्रो भएको थियो त्यति बेला होइन। सुटिङको बेलामा चाहिँ एक्सन भएपछि चाहिँ मैले त्यसरी सम्झेको चाहिँ छैन।
फिल्मको लभ र निश्चल सरको लभसँग कतै डिफ्रेन्स छ कि सिमिलर छ?
अलिअलि सिमिलर छ, तर म के सिमिलर छ भने मैले भन्दिनँ, त्यो चाहिँ मुभ होइन, त्यो भन्नै मिल्दैन।
त्यो भन्नै पर्ने
त्यो मेनको फिल्मको मेन प्लटै त्यही हो होइन। मैले अहिले एकदम त्यो डिस्क्लोज गर्नै नमिल्ने कुरा हो।
स्टोरी लिकआउट गर्नु पनि भएन।
प्लसमा दिपेन दाईले मलाई स्क्रिप्ट सुनाउने बेलामा भन्नु पनि भएको थियो, तिमीहरू यसरी रिलेट गर्छ होइन, रिलेट गर्छ भनेर भन्नुभएको थियो,
भोलि बतासको सिजन, हामी जस्तो दुब्लो पातलो मान्छेलाई उडाएर कहाँ पुऱ्याउँछ भन्ने डर।
उडाउला भन्ने टेन्सन। अनि त्यो कुरा चाहिँ अलिक रिलेट गर्छ, के कुरा भनेर चाहिँ म भन्दिनँ अहिले।
ओके, स्टोरी लिकआउट पनि गर्नु भएन। स्टोरीमा तपाईँले भन्न सक्ने कुरा अलिकति रोमान्टिक कुराहरू केही छ भने गोसाइकुण्डको बेला
ए होइन, गोसाइकुण्डमा त हाम्रो त्यो सिनहरू केही पनि सुटिङ भएको होइन, एउटा ड्रिम सिक्वेन्स मात्रै हो फिल्मको, एउटा गीत मात्रै हो होइन। त्यो स्टोरीसँग त्यस्तो रिलेटेड पनि छैन। एकदम उसले केटाले के सोचेको त्यो एउटा ड्रिममा गएपछिको गीत मात्रै हो होइन। त्यही भएर त्यस्तो त्यो सुनाउनु नमिल्ने त केही पनि छैन।
गेसिङ नेपालको सानो इन्टरभ्यूमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर,
मैले पनि भाउजू भन्छु, I to respect you.
हस् बाबु, हस्, thank you.